Hello, hi everyone, welcome to my channel. नमस्ते सबैजनालाई। आज चाहिँ म धेरै पछि फेरि नयाँ भ्लग लिएर आएको छु साथीहरू। अनि आज चाहिँ म कहाँ आएको छु भने यो ललितपुरको यहाँ त्यो प्लेनको यस्तो के भन्छ सिग्नल दिने र्याडर राखेको डाँडामा आएको छु है। र्याडर स्टेसन भन्छ रहेछ यहाँ। तल ललितपुर कहाँ भने त्यो के भन्छ चापागाउँ हुँदै आउँछ यता उप रहेछ डाँडा जङ्गल, तर बाटो यता चाहिँ अफरोड रहेछ, अलिक पहिरो पनि जाने ठाउँ रहेछ कि। अनि अब यहाँ प्रायः यो कुहिरो लाग्छ रहेछ है, कुहिरो लागिराख्ने। अनि यहाँ अलिक चिसो जाडो जाडो पनि भयो जस्तो भयो, गर्मी गर्मी पनि। अनि त्यही भएर चिया पिउनु लागेको म। अब चिया पिएर अनि यहाँ पछाडिबाट माथि फेरि भर्याङ उँभो टेकाना हिँड्ने रहेछ कि। अनि त्यहाँबाट माथि डाँडा पुगेपछि चाहिँ टावर छ अरे, त्यो टावरसम्म चाहिँ जान्छु है म हिँड्दै हिँड्दै। अब चाहिँ चढेको म डाँडा टावरमा जाँदैछु है। यो कस्तो राम्रो यो के को बिरुवा, अङ्गुरको बोट जस्तै देख्ने तर ठुल्ठुलो पात। अनि के भएको, भित्र बसी बसेर हिँड्दा त सिया र फेरि हुन्छ त। टावरमा आइपुगेको भ्यू देख्छ होला उँधो भनेको त छैन। ओ पानी पर्न थाल्यो, कुहिरो लागेर पुरै। यहाँ त उता धनकुटा भेडेटार गएको जस्तै पो लाग्यो मलाई त। एकछिन कुहिरो आउँछ, एकछिन घाम लाग्छ, एकछिन फेरि जाडो नि भइहाल्ने, हावा चल्ने त्यस्तै टाइपको के। र्याडर स्टेसन टावरमा आएर चाहिँ यस्तो रारा चाउचाउ खाएर बसिरहेको छु गाइस। भ्यू हेरौँ भने पनि बादलले छोपेर केही देखेको छैन। अनि चाउचाउ खाँदै बसेको। अब फेरि माथिको र्याडरको स्टेसन घुमेर फेरि यहाँ अर्को टावर पनि रहेछ। यता चाहिँ अलिक बादल आउँदैन छ, त्यो माथि त बादल आएर भ्यू हेर्नै नदेखिने के, बस्नु चाहिँ आनन्द शीतल होइन, त्यही भएर। अनि यतानिर चाहिँ सुटिङ पनि गरे रहेछ, पुरै ड्रेस लगाइरहेको थियो। सकेर साथीहरू चाहिँ फर्किँदैछ उनीहरू, कहाँको देखिनँ तर यो डाँडामा सुटिङ गरेको थियो अनि फर्कियो। घर जाने बेला भएपछि त्यो त हल्ला र हल्ला गर्दैछ। यो ड्रेस लगाइहालेछ ऊ पर। ओइ के गरे लडी रबरी के गरे हँ? क्या पारा हो तेरो? ए कस्तो दामी भ्यू, वा हरियाली। ए यहाँ पो सकेको त होइन छ त, रेडी हुँदै उ तल रहेछ अर्को भ्यू टावर। हौ त्यसमा जानु लाग्यो कि अहिले चाहिँ फेरि। कुन चाहिँ म्युजिक भिडियोको सुटिङ हो थाहा छैन, सुटिङ गरेर यत्रो सबजना उता तल्लो डिलतिर नाच्दैछ मान्छेहरू। यता घुमिरहेछौँ। उता दामी देख्दो रहेछ सिन त, खतरा। वा यहाँ चाहिँ घाम लाग्छ रहेछ है साथीहरू, माथि चाहिँ अघि टावरमा घामै लागेको थिएन पुरै। के चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर, यो पारीको देखेको के भन्छ लेले चापा गाउँको पो पऱ्यो कि के हो त्यता। अघि हामी त्यताको डाँडाबाट उँभो गएको थियौँ, माथिबाट अनि घुमेर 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 फेरि यो जङ्गल जङ्गल यता आइपुग्यौँ।
चाहिँ म यहाँ देउराली टावरमा आइपुगेँ। माथिको अर्को डाँडामा, देउराली डाँडामा सुटिङ भइरहेको थियो। अब त्यहाँ डिस्टर्ब हुन्छ धेरै हल्ला गऱ्यो भने, अनि त्यही भएर यता देउराली टावरतिर आएँ म। दामी देखिरहेछ ल टावर त, पुरा चढ्ने र झर्ने पनि राखिदिएर रहेछ स्टार। आयो देउराली टावर, यो नि गोदावरी नगरपालिकामा पर्छ रहेछ है साथीहरू। वा दामी, यहाँ चाहिँ घाम लाग्यो अलिक। कस्तो सिँढीहरू नि दामी रहेछ, ढुङ्गाको ठुलो है, चढ्ने र झर्ने। गोदावरी त उहाँ तल कहाँ छ कहाँ छ, तर यो नि नगरपालिका चाहिँ पर्छ रहेछ डाँडामा आएर पनि। दामी दामी घाम लागेर कुहिरो लागेर दामी देखेछ भ्यू त। ल ए पुल पनि पो राखिदिएको रहेछ तल यतातिर। यता यस्तो छ भ्यू। प्लेनको रुट चाहिँ त्यतापट्टि पर्छ रहेछ कि देउरालीको उयसपट्टि। म त फनाक्कै एक फन्का घुमिदिएको, तर यो पानी लास्टै फोहोर रहेछ हौ। टावर चाहिँ छ तर सरसफाइ भनेको चाहिँ छैन छ। अट्टरिका दामी चाहिँ दामी रहेछ ठाउँ चाहिँ है, एकदम राम्रो। अब म चाहिँ टावर चढेँ है, देउराली टावर, गोदावरी नगरपालिका देउरालीको टावर। साथीहरू कस्तो छ त भ्यू हेर्न पर्यो म पनि। को को आउनु भएको छैन भने आउनु होला यतातिर। ए दामी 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 ब्युटिफुल। ए त्यहीँ रोके त जान्छ कि भनेको त उता।
I remember the ocean. Memories die out too hard. We were traveling
tower घुमेँ, अब चाहिँ म खाजा खान जान्छु है साथीहरू। कति बज्यो? 3 बजिसक्यो। अब चाहिँ खाजा खान पर्ला एकछिन हेरियो, तर यो पानीले के भएर आएर बस्ने चाहिँ आनन्द छुट्टै डाँडामा रहेछ। उता भ्यू पनि मजाले देख्ने, तर फोहोर अलिक फोहोर रहेछ कि यस्तै। यो फोहोरहरू चाहिँ अलिक तलै नै राख्ने व्यवस्था गर्नुपर्ने हो खास। पनि टावर घुम्न आएर रहेछ त हौ। ल म यहाँ टावर घुमेँ। कता हो कता कता यो
just to find the loudest seas. We sat down by the fire, knowing we could.
टिका भैरवतिर घुम्दैछु साथीहरू। दामी देखिरहेछ। तिनजना साथीहरू गफ गर्दै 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 हिँड्दैछ। टिका भैरव मन्दिर चाहिँ उता पारीको खोला पारीको है साथीहरू।
For the summer, knowing there's nowhere to go. 'Cause I am happy on this island, wanna be my funland. I don't ever want to leave, I'm in a
साथीहरू अहिले चाहिँ म माथिबाट देउराली डाँडाबाट झरेर यहाँ छम्पीको पुलमा यहाँबाट तरेर चाहिँ पारिपट्टि छम्पी गाउँमा पुग्छु। अब म त्यतातिर जाँदैछु, भिडियो हेर्दैछु। अनि बिच बिचमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। तलतिर चाहिँ यस्तो गाडी पनि हुँदो रहेछ गाइस। अनि यहाँ चाहिँ पुल, छम्पीको पुल, बाइक आयो। अब कता जाने म? अब बाइकले हल्लाउँछ होला त फेरि। यहाँ त वारिपारी गर्ने त अनि बाइक रहेछ साथीहरू।
सातदोबाटो महालक्ष्मी थानमा चाहिँ अब घुमेर आएर भोक लाग्यो, डाँडा डाँडा कुदेर अनि चिकन विङ्स खाँदैछु म। तातो रहेछ, खानु खोलाइदिनु त। टक्क फिस करी पनि छ, मोमो ससेस छ। आज बिहान बिहान खाइसकेँ।